संविधानको मस्यौदासँगै सरकारको नीति तथा कार्यक्रम र बजेट पनि सार्वजनिक भएको छ। यस्तो बेला सुदूरपश्चिमवासी आफ्ना नेतालाई के सोध्न चाहन्छन् त? साझा सवालको आजको बहस कञ्चनपुरबाट। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी महेन्द्रनगरमा सुदूरपश्चिमवासीसँगको बहसमा छौँ। यो बहसमा आज हामीसँग करिब 100 जना सुदूरपश्चिमवासीहरूको माझमा हुनुहुन्छ सिँचाइ मन्त्री एनपी साउद, त्यसै गरी नेकपा मालेका नेता कलसा देवी महरा र नेकपा एमालेका नेता उर्वादत्त पन्त।
धन्यवाद।
म कार्यक्रमको सुरुवात सहभागीहरूबाटै गर्छु।
म ईश्वरी चौधरी, वार्ड नम्बर 3, घर चाहिँ तिलकपुर। सीमाङ्कन र नामाङ्कन बिनाको सङ्घीयता र सङ्घीयता बिनाको संविधान जो बनिराखेको छ त्यो कस्तो संविधान हो अनि के जनता यसमा खुसी छन् त? हवस्, धन्यवाद।
हस्, धन्यवाद ईश्वरीजी।
हजुर नमस्ते, म मोहनप्रसाद चौधरी, बेलौरी 13। अहिले जुन एउटा सङ्घीयताको कुरो आइराखेको छ, खास गरेर सीमाङ्कन र नामाङ्कनको कुरो, यो सुदूरपश्चिमबाट नै जुन एउटा खण्ड र अखण्डको कुरो आयो, यो कुरा जबसम्म टुङ्गो लाग्दैन, यो सङ्घीयता बिनाको संविधान यसको स्थायी समाधान अवश्य पनि हुँदैन र यसले पक्कै पनि समाधान होइन, अझै द्वन्द्वको समस्या ल्याउँछ भन्ने मलाई लागेको छ। खास गरेर थरुहटकै कुरा हो। अहिले पहिचानको कुरो आइराखेको छ, खण्ड अखण्डको कुरो, यसमा पहिचानको कुरो झल्किनुपर्छ भन्ने मेरो विचार हो।
हस्, धन्यवाद एनपीजी। यहाँका आदिवासीलाई चित्त नबुझ्ने गरी संविधानको मस्यौदा ल्याउन लाग्नुभयो है तपाईँहरूले त।
उहाँको जस्तो किसिमको असन्तुष्टि छ त्यस्तो असन्तुष्टि धेरै ठाउँमा हुन सक्छ र यो अहिलेको संविधानको यो कमजोर पक्ष हो। वास्तवमा हामी सीमाङ्कन नामाङ्कन भएको संविधान जारी गर्न चाहन्थ्यौँ, तर राजनैतिक शक्तिहरूका बीचमा सहमति नभइसकेपछि हामीले संविधान नै नभएको अवस्थामा लामो समयसम्म मुलुकलाई राख्न सक्दैनौँ। त्यसकारण नामाङ्कन र सीमाङ्कनको कुरा थाती राखेर जसरी राजनैतिक शक्तिहरूका बीचमा 8वटा जति प्रदेश बनाउन सकिन्छ भन्ने कुरा सामर्थ्य र पहिचानका आधारमा बनाउन सकिन्छ भन्ने कुरामा सहमति भयो र राज्य पुनर्संरचना आयोग गठन गरेर यो सङ्घीयताको मुद्दालाई पनि समाधान गर्ने भन्ने कुरा भएको छ। तर यसले चाहिँ उहाँको चिन्ता,
मन्त्रीज्यू, तपाईँ अखण्ड सुदूरपश्चिमको पक्षमा हुनुहुन्छ कि थरुहटको पक्षमा हुनुहुन्छ त?
म चाहिँ थरुहट या अखण्ड सुदूरपश्चिम भनेर एकार्काको विपरीत स्थितिमा या एक्सट्रिममा उत्कर्षमा चाहिँ स्थितिलाई नलैजाउँ। म यति मात्रै भन्न चाहन्छु कि सुदूरपश्चिमको विकास भनेको 9वटा जिल्ला एकै ठाउँमा राखेर छ र सुदूरपश्चिमभित्र आदिवासी जनजातिहरूको पनि ठुलो सङ्ख्या छ र यो ठुलो सङ्ख्या विकासको सन्दर्भमा पछाडि परेको छ।
भनेपछि कुरा बुझियो।
आदिवासी जनजाति, महिला, दलित जस्ता वर्गहरू पछाडि परेका छन् र उनलाई आउने संविधानभित्र राज्यमा उनीहरूलाई पहुँच दिनुपर्छ, उनीहरूलाई विशेषाधिकार दिनुपर्छ ताकि उनीहरू भोलिको नेपालमा चाहिँ आफ्नो भविष्यलाई योभन्दा ज्यादा चाहिँ उज्जवल किसिमले निर्माण गर्न सकुन् भन्ने दिशातिर हामीले जानुपर्छ।
हजुर हस्, म सहभागीहरूकहाँ पुग्न चाहन्छु। तपाईँको दोस्रो लहरमा फेरि।
बसन्ती शाही, नगरपालिका बेलौरी। जो अहिले नयाँ संविधान 2072 ड्राफ्ट चाहिँ हामीले पाएका छौँ हातमा, त्यसमा चाहिँ जुन नागरिकता लिने प्रावधान छ त्यसमा छोरा मान्छे जो पुरुष उहाँले विदेशी महिलासँग बिहा गर्ने बित्तिकै, विदेशी नागरिकता त्याग गर्ने बित्तिकै उसले नागरिकता प्राप्त गर्ने प्रावधान छ। फेरि पनि छोरी फेरि पनि विभेदमा पर्यो। खै त त्यति धेरै प्रतिशतमा गएको महिला सभासदहरू किन राख्नु भएन उहाँले आफ्नो नाम कुरा त्यहाँ किन राख्नु भएन? त्यो जुन महिलाले यहाँको छोरीले विदेशी नागरिकसँग बिहा गर्ने बित्तिकै किन पाउँदैन नागरिकता? किन विभेद भयो? फेरि पनि पहिलेको संविधानमा अहिलेको संविधानमा कुनै पनि फरक देखेन मैले जो नागरिकताको सवालमा। त्यो चाहिँ फेरि पनि अहिले ड्राफ्टमा छ, यसलाई डिस्कसनको रूपमा लिनुपर्छ र यसलाई हाम्रो सुझावसहित पेश गरेर त्यसलाई परिवर्तन गर्नुपर्छ। हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद। कलसाजी, प्रश्न तपाईँतर्फै थियो।
यहाँले जुन सुझाव दियो एकदम राम्रो छ, तर म यहाँलाई के विश्वस्त गराउन चाहन्छु भने नागरिकता उसरी त 3-4 खाले भनिएको छ, तर मूलत दुई खाले नागरिकता छ। एउटा अङ्गीकृत छ, एउटा वंशजको नागरिकता छ।
वंशजको नागरिकतामा के छ भन्दाखेरि यो सबै गोरखापत्रले बाहिर निकालिसकेको छ, हजुरहरू हेर्न सक्नुहुन्छ, हेरिसक्नुभयो होला। अङ्गीकृत नागरिकताको विषयमा आमा र बुवा दुइटै नेपाली भयो भने वंशजको नागरिकता पाइने र वंशजको नागरिकताले देशको मुख्य पद धारण गर्न पाउने र अङ्गीकृत नागरिकता चाहिँ अङ्गीकृत एक बुवा विदेशी र आमा नेपाली अथवा बुवा नेपाली आमा विदेशी भएछ भने त्यो बच्चाले अङ्गीकृत नागरिकता पाउने र अङ्गीकृत नागरिकताले देशको मुख्य पद धारण मुख्यमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, आइजिपी यो बाहेकका अरू तलाका पद चाहिँ धारण गर्न पाउने र अरू देशमा
कलसाजी, उहाँले चाहिँ विभेदको प्रसङ्ग उठाउनु भएको थियो, छोरा र छोरीमा किन विभेद त्यस्तो भनेर
सुन्नु न, त्यही प्रसङ्गमा म कुरा गरिराखेको छु। त्यो भएको हुनाले छोरी चाहिँ विदेशी छोरीले चाहिँ बुहारी बनेर यहाँ आयो भने उसलाई चाहिँ तुरुन्तै नागरिकता दिने प्रावधान छ। बरु त्यसमा हो विदेशी नागरिकता त्याग्ने बित्तिकै अङ्गीकृत नागरिकता दिने भन्ने प्रावधान छ।
नागरिकता छोड्ने बित्तिकै
बरु त्यसमा हामीले विरोध गर्नुपर्छ, किनकि छोरा पनि विदेशी हो, छोरी पनि विदेशी हो। यदि विदेशी ज्वाइँलाई यहाँ आयो भने 15 वर्ष अङ्गीकृत नागरिकताको लागि कुराउने, छोरी चाहिँ विदेशी छोरी चाहिँ बुहारी बनाएर ल्याउने बित्तिकै अङ्गीकृत नागरिकता दिएर नेपालको पद धारण गर्न लगाउने जुन यो उद्देश्य छ हाम्रा नेपाली राजनीतिज्ञहरूको अथवा नेपाली दाजुभाइहरूको, यो उद्देश्यको चाहिँ हामीले विरोध गरेका छौँ, हामीले संशोधन हालेका छौँ, हामी यसमा बोलेका छौँ।
भनेपछि यो न्युमा छोराले पाएको अधिकार पनि खोज्ने तपाईँहरूको तम तयारी हुँदैछ।
होइन, त्यो खोज्ने होइन, हामीले के भन्न खोजेका हौँ भने छोरीलाई विभेद भएको छ, छोरीलाई, किनकि ज्वाइँले 15 वर्ष कुर्नुपर्ने छ नि त। ज्वाइँ यदि 25 वर्षको बिहा गरेर आउँछ भने 15 वर्ष कुर्दा 40 वर्ष भयो, 40 वर्षपछि ज्वाइँले नेपालमा के गर्ने? त्यसकारण बुहारी सरह छोरीलाई पनि अधिकार दिनुपर्छ, बुहारीको र ज्वाइँको चाहिने बराबरी अवधि राख्नुपर्छ भन्ने हामीले भनेका छौँ। विभेद भएको छैन, त्यसमा हाम्रो लडाइँ छ, हामी त्यसमा बोलिराखेका छौँ, बोलिसकेका छौँ, फेरि पनि बोल्ने हो।
भनेपछि संविधान सभाभित्रै पनि महिला सभासदहरूमाथि विभेद हुन्छ, तपाईँहरूको कुरा सुन्निन्न, त्यस्तो हो कुरा?
हो, त्यो हुन आएको छ, तर त्यसको लागि हामी सिङ्गो महिला सभासदहरू एक छौँ। छोरी र ज्वाइँमा विभेद गर्नु हुँदैन। यदि बुहारीलाई ल्याउने बित्तिकै अङ्गीकृत नागरिकता दिइन्छ भने ज्वाइँलाई पनि दिइयोस् भन्ने हाम्रो प्रस्ताव छ। हामीले महिलामाथि विभेद गरेका होइनौँ, समानता ल्याउन खोजेका छौँ, त्यो प्रयत्नमा छौँ, त्यो प्रयास छ हाम्रो, त्यहाँ लडाइँ छ। हामीले तपाईँको भनेको कुरा उठाइसकेका छौँ, फेरि पनि तपाईँको शब्दलाई म शिरोपर गर्न चाहन्छु।
तपाईँले भने जस्तो भएन भने चाहिँ के गर्नुहुन्छ त? तपाईँहरूले के योजना बनाउनु भएको छ?
हामीले भनेको जस्तो हुन्छ, हामीले त्यहाँ थप घट गर्ने कुरा गरेको छ। यो मस्यौदामा तपाईँहरूको सुझाव सङ्कलनको लागि अब गाउँ गाउँमा टोली आउँदैछ, सुझाव सङ्कलन हुन्छ र यो सुझाव सहितको फेरि दोबारा यो बनेर राम्रो पुरा बनेर आइसक्दाखेरि चाहिँ हामी त्यसमा थपाउँछौँ भन्ने हामीले सबै महिला सभासदहरूले एकमत गरेर हामी अगाडि बढ्ने हामी कुरा भइसकेको छ, हामी गरिरहेछौँ।
हस् कलसाजी। उर्वादत्तजी, नागरिकता प्रदेशको विषयमा, सङ्घीयताको विषयमा तपाईँको पार्टीको चाहिँ के हो स्ट्यान्ड?
सङ्घीयताको सवालमा हाम्रो पार्टीले संस्थागत रूपमै निर्णय गरेको 7वटा प्रदेशको विषय हो। तर त्यस विषयमा धेरै विवादहरू र अरू विषयहरू विपक्षी दलहरूले नमानेपछि अहिले 8 प्रदेशको कुरामा भएको छ र त्यो विचाराधीन र अध्ययन रूपमै रहेको छ र स्वयं म त्यसमा पनि जाँदैछु।
अखण्ड सुदूरपश्चिम थरुहटको विषयमा चाहिँ
र जहाँसम्म यो सुदूरपश्चिमको मौजुदा संरचनालाई नै एउटा प्रान्त बनाइनु पर्दछ भन्ने प्रस्ताव गर्ने पार्टीको प्रमुख मध्ये म पनि हो, जसको मैले 2062 साल माघ 20 गतेको बैठकबाट मैले निर्णय गरेर प्रस्ताव गरेको थिएँ। र त्यसो गरिरहँदाखेरि हामीले यो अखण्ड भन्ने शब्दावली होइन, जसले मान्छेहरूलाई एउटा गलत सन्देश नजाओस् भनेर सुदूरपश्चिमको मौजुदा 9वटै जिल्लालाई मिलाएर एउटा प्रान्त बनाइनु पर्दछ र त्यसरी बनाएको प्रान्तले मात्रै सही पहिचान र सही सामर्थ्य कायम गर्न सक्दछ भन्ने हामीले निर्णय गरेको हो। र यस विषयमा मलाई लाग्छ नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायत प्रमुख राजनैतिक दलहरू सहमत हुनुहुन्छ।
उर्वादत्तजी, अब संसदीय व्यवस्था पनि पहिलाको जस्तै पहिले भएको 5 विकास क्षेत्र पनि तपाईँहरूलाई चित्त बुझेकै छ।
हजुर,
राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि एकदमै बलियो बनाएर अधिकार दिएको पनि छैन आउन लागेको नयाँ संविधानमा। भनेपछि त नयाँ संविधान बनाउनुको के अर्थ रहेर?
कुरा के मैले मेरो पहिलेको कुराबाट म टुङ्ग्याउँछु। खास गरी थरुहट लगायतको विषय मैले हाम्रो सामर्थ्य र पहिचानसँग जोडेँ। सुदूरपश्चिम मात्रै यस्तो ठाउँ हो जहाँ यहाँको स्थानीय भाषा डोटेली भाषा 9वटै जिल्लामा बोलिन्छ, दोस्रो भाषा थारू भाषा 2टा जिल्लामा बोलिन्छ र तेस्रो भाषा मातृभाषाको रूपमा के अरे यो सम्पर्क भाषाको रूपमा नेपाली भाषा बोलिन्छ। भनेपछि नेपालको अरू कुनै ठाउँमा यस्तो विशेषता छैन, एउटा कुरा। दोस्रो कुरा के भने सुदूरपश्चिमको पहिचानभित्र, सुदूरपश्चिमको सामर्थ्यभित्र यहाँ बसोबास गर्ने चौधरी थारूहरू र राणा थारू समुदायहरू एउटा विशिष्टता हो। त्यसको सहभागिता बिना सुदूरपश्चिम पूर्ण हुन सक्दैन र 9वटै जिल्लाभित्र उहाँहरूको सहित सहभागिताका साथ जानेर त्यसको लागि थारू समुदायलाई विशेष आरक्षण क्षेत्र, विशेष क्षेत्रको सहित सुविधासहित दिनुपर्छ भनेर राजनैतिक पार्टीहरूले निर्णय गरेको विषय हो एउटा। दोस्रो, यहाँले भन्नुभयो कि राष्ट्रपतिका अधिकार, प्रधानमन्त्रीका अधिकार, त्यसको चयन विधि आदि इत्यादि उस्तै उस्तै हुने र प्रान्तीय संरचनाहरू पनि राजाको पालामा विभाजन गरेको जस्तो हुने। मलाई लाग्छ अहिले 8वटा प्रान्तीय संरचना प्रस्ताव गरिँदाखेरि त्यस्तो छैन, तर सुदूरपश्चिमको हकमा हामीले राजाले विभाजित गरेको त्यो संरचनालाई भनेर मानेकै होइन। हामीले त आफ्नो एउटा विशिष्टताको आधारमा र हाम्रो यहाँ
एकैछिन उर्वादत्तजी, सुदूरपश्चिममा बस्नेहरू अखण्ड सुदूरपश्चिम भन्ने, त्यसपछि अर्कोतिर चाहिँ एक मधेस एक प्रदेश नभई हुँदैन भन्ने, अनि त्यो अनुसार चाहिँ कसरी फेरि कुरो मिल्छ त?
ठिक एकदम यहाँको प्रश्न जायज छ र म त्यसको जवाब मैले भन्दा पनि गएको निर्वाचनले दिइसकेको जस्तो लाग्छ।
यो कुरो त लम्बिराख्ने देखियो त।
किनभने एक मधेस एक प्रदेशको मुद्दा गएको निर्वाचनमा अस्वीकृत भएको छ। जातीय तथा यो पहिचानको आधारमा भनेर गरिएका प्रचारहरूको मुद्दा त्यो निर्वाचनले बहिष्कृत भएको छ र जहाँसम्म राज्यको पुनर्संरचना गर्ने त्यसमा केन्द्रीय संरचनाबाट अब हामी शासित होइन, प्रान्तीय संरचना र अझ स्थानीय निकायहरूलाई समेत बलियो बनाएर जाने भन्ने जुन व्यवस्था छ त्यस अन्तर्गत जाने गरी त संविधानका व्यवस्थाहरू अगाडि बढिरहेका छन्। राष्ट्रपति, प्रधानमन्त्री र अरू अधिकारका विषयहरूको जुन अन्तर छ त्यो प्रस्तावित संविधानमा मेरो पनि कतिपय चित्त नबुझेको हुनसक्छ, राजनैतिक पार्टीहरूमा पनि त्यो बहसको छलफल हुनसक्छ।
म सहभागीको प्रश्न लिन्छु।
मेरो नाम लक्ष्मी बोहरा, वार्ड नम्बर 1। र हाम्रो यस अञ्चल अस्पतालको कुराले गर्दा विगत 3 वर्षदेखि डाइनोको डाक्टर यहाँ नभएको अवस्था छ। यस्तो अवस्थामा जसले गर्दा गर्भवती महिलालाई एकदमै जोखिमपूर्ण अवस्था रहेको छ। त्यस
भनेपछि 3 वर्षदेखि यहाँ सुत्केरी गराउनको लागि डाक्टर हुनुहुन्न अस्पतालमा?
छैन। 2 नम्बर वडाको मेरै पडोसीमा एकजना गर्भवती आजदेखि 3 वर्ष अगाडि चाहिँ हस्पिटल आए, त्यहाँदेखि चाहिँ रिफर गर्यो। रिफर गर्दा गर्दै बाटैमा उहाँको मृत्यु भयो। यसै अवस्थामा यो धनगढी लैजाँदाखेरि धनगढी।
कहाँ रिफर गर्यो, कहाँ मृत्यु भयो? भारततिर कि?
अनि यसै गरी यही असाढको 4 गते हस्पिटल ल्याइयो डेलिभरी केसको लागि र उसको पानी सबै सिद्धिसकेको थियो र त्यही अवस्थामा उहाँलाई तपाईँको बच्चाले दिशा खायो र आमा र बच्चा दुइटै जोखिममा हुनुहुन्छ, तपाईँ तुरन्त चाहिँ लैजानु जहाँ सक्नुहुन्छ भनेर भन्दाखेरि अब उहाँले कहाँ लैजाने, आफूसँग पैसा पनि छैन, केही छैन। त्यतिखेरको अवस्था उहाँको यस्तो दयनीय अवस्था भयो। त्यसपछि उहाँले एम्बुलेन्स गरेर इन्डिया लैजानु भयो र उहाँ आमा र बच्चाको चाहिँ ज्यान जोगाइयो। यस्तो अवस्थामा हाम्रा सभासदज्यू, राजनीतिक दल के मुख हेरेर बस्नु भएको छ? धन्यवाद।
धन्यवाद। एकैछिन।
म निलम चन्द कटान। यही अञ्चल अस्पतालमा 18 जना डाक्टरहरूको दरबन्दी हुँदा हुँदा पनि यहाँ डाक्टरहरू नबस्ने कारण के? धन्यवाद।
हजुर हस्, धन्यवाद। मन्त्रीज्यू, तपाईँको जिल्लाको अवस्था यस्तो रहेछ, यो अवस्थाको बारेमा जानकार हुनुहुन्थ्यो तपाईँ?
वास्तवमा यो वास्तवमा डाक्टरको मनोवृत्तिसँग पनि सम्बन्धित कुरा छ। अब नेपालमा
3 वर्षदेखि सुत्केरी गराउनको लागि महिलाहरूलाई त्यस्तो सकस परेको कुरा तपाईँको जानकारीमा थियो कि थिएन मन्त्रीज्यू?
म चाहिँ वास्तवमा यो अहिले जसरी बोहराजीले बोल्नु भएको छ, अर्को हाम्रो चन्द बहिनीले पनि बोल्नु भएको छ, यो सुदूरपश्चिमको यो साझा चाहिँ समस्या हो। दरबन्दी अनुसारको यहाँ चाहिँ डाक्टर बस्न मानिराखेको छैन। 18 जनाको दरबन्दी छ, डाक्टरहरू बस्दैनन्। हामीले त्यसको लागि बल्कि यहाँबाट स्थानीय निकायहरूबाट सानोतिनो केही आर्थिक इन्सेन्टिभहरू पनि दिएर पनि डाक्टरहरू यहाँ बस्नुहुन्छ भने त्यसका लागि हामी तयार छौँ भनेर हाम्रो तर्फबाट पहल कदमी चाहिँ गरिरहेका छौँ।
भनेपछि तपाईँहरूलाई पनि टेरेनन् है?
अब डाक्टरहरू सहरभन्दा बाहिरतिर चाहिँ नआउने, सकभर यहाँको डाक्टर यहीँकोबाट भएको डाक्टर पनि काठमाडौँ जाने, काठमाडौँमा भएको डाक्टर सकभर विदेश जाने जस्तो समस्या छ। र यसको लागि हामी देशभरि
एकैछिन, यो समस्या खास कहाँनिर किन रहेछ भनेर भन्ने कुरा चाहिँ म अञ्चल अस्पताल सुधारका लागि लागि पर्नुभएका गणेश भट्टको कुरा सुनौ, त्यसपछि म आउँछु तपाईँ कहाँ।
म सानो सानो कुरा भनिहालौँ कि म उहाँलाई हस् प्लिज।
म डाक्टर गणेश दत्त भट्ट, अञ्चल अस्पताल सुधार को लागि दबाब समूह गठन भएको थियो, त्यसको संयोजकको रूपमा मैले चाहिँ काम गर्दै आएको छु। अनि 2 वर्ष जति भयो थियो। अब अञ्चल अस्पतालको दरबन्दीलाई हेर्दाखेरि यसको दयनीय अवस्था छ। 18 जना डाक्टरमा, जसमा 8 जना विशेषज्ञ डाक्टर हुनुपर्नेमा प्रसुति सम्बन्धी मात्रै होइन, फिजिसियन छैन, सर्जन छैन, पिडियाट्रिसियन छैन, ENT surgeon छैन, छालाको रोग हेर्ने डाक्टर छैन, प्याथोलोजी छैन, नाम मात्रै पाँचजना मेडिकल अफिसर छन्, त्यो पनि करारमा र यो समितिबाट राखेका मात्रै छन्।
भनेपछि नाम मात्रैको अस्पताल छ, भवन मात्रै।
एकजना मेडिकल सुप्रिन्टेन्डेन्ट हुन्छ, उहाँ पनि काजमा हो। त यहाँको थायी दरबन्दीमा 0 छ, कोही पनि छैन अहिले।
अहिले 18 जना।
उहाँ मन्त्री भइसकेपछि उहाँसम्म तपाईँहरूले यो कुरा पुर्याउनु भयो?
मैले चाहिँ यो सभासदी कलसा महाराजजीसित अन्तर्क्रिया पनि गरेको थिएँ अस्पतालमा, अस्पतालको समस्या विषयमा।
मन्त्रीज्यूसँग चाहिँ पुर्याउनु भयो कि भएन यो कुरा?
मन्त्रीज्यूसित मौखिक कुरा काठमाडौँमा भयो होला त्यो बेला चाहिँ यो
मन्त्रीजी र डाक्टर साहबलाई बराबर थाहा छ यो पीडा। अब त्यसकारण चाहिँ
तर त्यसपछि यसमा अलिकति सुधार त भएको छ। अब अहिले चाहिँ हामीले चाहिँ यो दरबन्दी पुनरावलोकन हुनुपर्छ भनेर आवाज पनि उठाएको थियौँ। 18बाट चाहिँ अहिले 27 पुऱ्याइएछ, तर कागजमा मात्रै त्यो दरबन्दी आएको छैन यहाँ। अनि अहिले आइसियुको हामीले चाहिँ कुरा उठाएको थियौँ। हाम्रा चाहिँ यहाँका लोकल पेसेन्टहरू इन्डियामा गएर ठगिन्छन्, जबरजस्ती भेन्टिलेटर मसिनमा राखिन्छन्, पैसा थुतिन्छ कि मरेको मान्छेलाई पनि भेन्टिलेटरमा राखिन्छ। त यो सबै समस्या मन्त्रीज्यू एक वर्ष पहिले आउँदाखेरि यो सबै कुरा हामीले चाहिँ ज्ञापन पत्र दिएर पनि गरेका थियौँ।
अनि त्यसपछि पनि सुधार हुन नसक्नुको कारण के रहेछ?
त्यसपछि आइसियुको कन्सेप्ट अहिले सुरु भएको छ। आइसियुको 4 बेडको जडान चाहिँ सुरु भएको छ, इन्स्ट्रुमेन्ट इक्विपमेन्ट जडान सुरु भएको छ गएको हप्तादेखि। तर त्यसको लागि स्किल म्यान पावर आउनु पर्यो। हाम्रो चाहिँ मन्त्रीज्यू, हाम्रो यो एरियाको सांसदज्यू, हाम्रो चाहिँ एमालेको नेता उर्वादत्त पन्थी सबैले चाहिँ गएर पहल के गर्नु पर्यो भने हाम्रो चाहिँ 11-11 जना जुन सांसद छन् तिनीहरूले प्रेसर दियो भने नहुने कुरा चाहिँ केही पनि छैन, नहुने कुरा केही पनि छैन। तर अहिलेको जमानामा प्रेसर नदिकन हुँदैन। हामीलाई चाहिँ अञ्चल अस्पतालको रूपमा चल्नु पर्यो। 85 बेड छ अहिले, 85 बेड। त 85 बेड मात्रै राखेर के गर्ने, मान्छे छैन, कोही इन्डिया दौडिरहेछन्, बाटोमै मरिरहेछ। त यसको समस्या चाहिँ सामूहिक रूपमा सबै क्षेत्रबाट चाहिँ हामीले गर्नुपर्ने जरुरी देखिन्छ।
हस्, कलसाजी केही भन्न खोज्दै हुनुहुन्थ्यो,
यो अस्पतालको बारेमा म के जानकारी गराउँछु भने सुदूरपश्चिमबाट अस्पतालको बारेमा कुरा नउठेको होइन। तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ। म 4चोटि मतलब संसदीय बैठकमा मैले कुरा उठाएको छु। मैले ढ्याप ढ्याप समयमा समय मागेर भए पनि 4चोटि कुरा उठाएको छु। 18 दरबन्दी भएको अस्पताल शून्य छ, दरबन्दी एक पनि छैन, अस्पतालको बिजोग छ। हाम्रा नेपालीहरू इन्डियाको भारत पिलिभित खटिमामा हाम्रो मान्छे ठगिरहेछन्। जसरी भए पनि त्यहाँ चाहिँ महाकाली अञ्चल अस्पतालमा चाहिँ नि डाक्टरको व्यवस्था हुनुपर्छ भनेर 4चोटि मैले आवाज उठाएको हुँदा मलाई महिला बालबालिका मन्त्रालय अन्तर्गत 4वटा समिति भयो, एउटा स्वास्थ्य मन्त्रालयको उपस्वास्थ्य समिति त्यहाँ बनिसकेपछि मलाई त्यहाँ हालियो।
समाधान चाहिँ किन नभएको?
10चोटि कुरा उठाउँदा पनि सुदूरपश्चिमको कुरा त्यहाँ लागू हुँदैन, सुनिँदैन, थन्क्याइन्छ, रेकर्डिङ गरिन्छ, थन्क्याइन्छ, त्यहाँ सुनवाई हुँदैन। त्यसको लागि अब मन्त्री दाइले पनि पहल नगरेको होइन होला, पहल गरेको छ, तर सुदूरपश्चिमको कुरा त्यहाँ सुनिँदैन।
मन्त्रीजी, सुदूरपश्चिमलाई
यो कुरा कहाँ गएर रोकिन्छ? यसको लागि जनताको तर्फबाट पनि सशक्त ढङ्गले आवाज उठ्नु जरुरी छ, अनि हाम्रो आवाज त्यहाँ लाग्छन् भन्ने म यहाँ जानकारी गराउन चाहन्छु। धन्यवाद।
हजुर, हस्, धन्यवाद। तपाईँ के भन्न खोज्नुभयो न?
मेरो नाम दिलबहादुर देउबा, कृष्णपुर गाउँ विकास समिति वार्ड नम्बर 6 गुलरिया हो। अहिले भर्खरै कलसाजीले भन्नुभयो हामी सभासदहरू त्यहाँ चाहिँ जनताका मागहरू राख्छौँ तर ती सुनिँदैनन्। उहाँहरूलाई त हामीले सभासद बनाएर यो क्षेत्रबाट पठाएका हौँ। तपाईँहरू यदि जनताका आवाजलाई त्यहाँ गएर बुलन्द गर्न सक्नुहुन्न भने कसले गर्ने? माथि अरू मान्छे छ कि कोही गर्नेवाला को हो त्यो? तपाईँ गर्न सक्नुहुन्न भने जनताले आफै गर्छ, तपाईँ कुनै औचित्य छैन। धन्यवाद।
एनपीजी, देख्नु भएको छ अरू कोही मान्छे?
पटक पटक स्वास्थ्य मन्त्रालयदेखि लिएर सबै निकायमा डाक्टरहरू हामी कहाँ गइदिनु पर्यो, सबै कुरा हामी कहाँ सुविधा दिन तयार छौँ भन्दा पनि नआएपछि अहिले चाहिँ यो बजेटमा चाहिँ हामी यो गेटामा मेडिकल कलेज, अब हामी डाक्टर आफै बनाउँछौँ, यहीँबाट बनाउनु सुरु गर्नुपर्छ भनेर एउटा यो बहुवर्षीय हामीले चाहिँ 80 बिघा जग्गा आदि इत्यादि गेटामा खोजिसकेका छौँ। एउटा मेडिकल कलेज त्यहाँ चाहिँ स्थापना गरेर यहीँ सुदूरपश्चिमका डाक्टरहरू चाहिँ अत्यधिक
हजुर, त्यो विषयमा हामी भएकै अञ्चल अस्पतालको त अवस्था यस्तो बिजोग छ, अब अर्को नयाँ नयाँ सपनाहरू कति बाँड्न सक्नुहुन्छ?
होइन, अञ्चल अस्पतालमा डाक्टर छैनन्, डाक्टर कोही आउन तयार छैनन्, सबै वीर हस्पिटल र टिचिङ हस्पिटलमा मात्रै या नर्सिङ होममा मात्रै चाहिँ उनीहरू गइरहेका छन्।
त्यहाँ पनि त अवस्था त्यही होला। हजुर,
यस्तो स्थितिमा यहाँ चाहिँ एउटा मेडिकल कलेज गठन गरेर हामी चाहिँ कमसेकम सुदूरपश्चिमका मान्छे इन्डिया जान नपरोस्, नेपालैभित्र उनीहरूको इलाजको व्यवस्था हुन सकोस् भनेर सबै दलका तर्फबाट कोसिस गरिरहेका छौँ।
हस्। उर्वादत्तजी, तपाईँकै पार्टीको स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, तपाईँहरूको सिफारिस भनसुन निकै धेरै चल्छ भन्ने पनि सुनिन्छ। यहाँको अञ्चल अस्पतालको लागि चाहिँ केही सिफारिस गर्नु भएन?
तपाईँ सुदूरपश्चिमका कुरा गर्नुहुन्छ, एउटा अञ्चल अस्पतालको कुरा गर्नुहुन्छ। यहाँ 9वटै जिल्लाको अस्पतालको हालत यस्तै छ। त्यसमध्येमा महाकाली अञ्चल अस्पताल भनिएको भीमदत्त नगरपालिकामा रहेको अस्पतालको पनि समस्या त्यही हो भने त्यसको समाधानको लागि हामीले सुदूरपश्चिममा स्वास्थ्य विज्ञान प्रतिष्ठान र मेडिकल कलेज स्थापना गर्ने र त्यो मेडिकल कलेजको सेटेलाइट अस्पतालहरूको रूपमा सेवा दिने अस्पतालको रूपमा महेन्द्रनगरको अस्पताल, धनगढीको अस्पताल, डडेलधुरा, डोटी, बैतडीका अस्पतालहरूलाई हामीले विकसित गऱ्यौँ भने स्वास्थ्यमा डाक्टरहरूको पनि त्यहाँ उपस्थिति हुने, स्वास्थ्यमा जनताको पहुँच पनि हुने र जनताले विदेशमा गएर ठगिनुपर्ने र नेपालको अरू भागमा गएर दुःख पाउनुपर्ने त्यो गरिबीको रेखामुनि रहेका जनताले हुने छैन भन्ने हो। र मन्त्रालय भएको जिम्माको पनि म जवाब दिन चाहन्छु।
एकैछिन।
मन्त्रालयको तर्फबाट डाक्टरहरूको सेवा र यो हाम्रो अघि नै हाम्रो डाक्टर साहबले गणेशजीले पनि भनिसक्नुभयो कि आइसियु निर्माण गर्नेदेखि लिएर या स्वास्थ्य सेवा सुधार गर्ने बारेमा भर्खरै पनि डाक्टर वंशीधर मिश्र लगायतको टोली यहीँ आएर पनि छानबिन गरेर छलफल गरेर सरकारलाई रिपोर्ट दिएको छ। भनेपछि यो प्रयास हाम्रो तर्फबाट भइरहेको छ र सरकारको तर्फबाट पनि भइरहेको छ र मलाई लाग्छ यसमा कुनै एउटा दल विशेषले क्या बात गर्यो भन्ने पनि जरुरी छैन, जनस्तरबाटै दबाब दिन जरुरी छ र हामी सबै एक ठाउँमा हुनुपर्छ। विद्याजीहरूको पनि यसमा सहयोग होस् भन्ने म अनुरोध गर्न चाहन्छु।
हजुर हस्, म सहभागीको प्रश्न लिन्छु।
नमस्कार, म गगन खत्री, दोधारा चाँदनी नगरपालिका वडा नम्बर 10बाट। हाम्रो नगरपालिका दोधारा चाँदनी नगरपालिका यो सदरमुकामबाट धेरै निकट भएर पनि एकदमै दुर्गम मानिएको छ। कारण महाकाली नदीको कारणले गर्दा र त्यसको पश्चिम सिमानामा जोगबुढा नदी छ। दुवै नदीले घेरिएको एउटा टापु क्षेत्र, त्यसमा महाकालीमा जाइका जापानी सहयोग नियोग जाइकाले बनाएको बाँधको चाहिँ म्याद सकिसकेको छ। त्यसलाई थायी रूपमा निर्माण गरिनुपर्ने र महाकालीमा एउटा के अरे तपाईँको पक्की पुल हुनुपर्ने र अहिले पक्की पुल बन्छ आउँदैछ भन्ने सुनियो, त्यो कहाँ आउँदै रहेछ भने दोधारा चाँदनीको एकदमै उत्तरी सिमानामा भारत र नेपालको सीमामा पर्ने गरी त्यसले दोधारा चाँदनीको जनतालाई के अरे न्याय गर्दैन, त्यसलाई बिचोबिच बनाउनुपर्छ। जहाँ अहिले झोलुङ्गे पुल रहेको छ त्यसै ठाउँमा बनाइनुपर्छ।
हस् मन्त्रीज्यू, जवाफ लिइहालेँ मैले।
यो पूर्वाधार विकास तथा यातायात मन्त्रालयले भारतीय अनुदानबाट एलओसी लाइन अफ क्रेडिटबाट जुन मोदीजीको भिजिटको बेला 1 अरब रुपैयाँ चाहिँ नेपालले लिने भएको छ, त्यसबाट एउटा पुल बन्ने भन्ने निर्णय नेपाल सरकारले गरिसकेको छ र त्यो पुल चाहिँ नेपाली जनतालाई पाएक पर्ने गरेर नेपालकै यो ऋणमा बन्न थालेको हुनाले उपयुक्त स्थानमा त्यसमा चाहिँ कुन ठाउँमा बनाउने, प्राविधिक रूपमा कुन ठाउँ उपयुक्त छ भन्ने कुरा प्राविधिक रिपोर्ट आइसकेपछि थाहा भइहाल्छ। तर यो सफ्ट लोनबाट बन्ने हुनाले, यो ऋणमा बन्ने हुनाले यसलाई बनाउने कुन ठाउँमा बनाउने यसको सम्पूर्ण छनौटहरू चाहिँ नेपाली पक्षले नै गर्छ भन्ने कुरा विनम्रता साथ आग्रह गर्न चाहन्छु।
उहाँ हो।
मेरो नाम द्रौपदी थापा हो।
एकैछिन द्रौपदीजी हो, हामीले झन्डै एक वर्ष अगाडि तपाईँसँग साझा सवालमै कुराकानी गरेका थियौँ।
हजुर हजुर
हामी इलाममा थियौँ, तपाईँले यहाँबाट आफ्ना कुराहरू राख्नुभएको थियो। त्यो छोटो कुराकानी म यहाँ सुनाउँछु पहिला।
हजुर। मेरो नाम द्रौपदी थापा हो। म भुजेला वार्ड नम्बर 11 महाकाली टोलमा बस्छु। सधैँभरि हामी बाढीको त्रासमा हामी बसिरहेका छौँ र अझै पनि हामी कति बाढीको त्रासमा बस्ने हो। हामीलाई सरकारले हाम्रो के व्यवस्था गरिदिनु भएको छ?
अहिले तपाईँको अवस्था के छ?
अहिलेको अवस्था त पोहोर सालको भन्दा अलि राम्रै छ भनौँ, तर जस्तो हुनपर्ने हो गुणस्तरीय उस्तो काम भएको छैन। भारतले बनाएको बाँध अर्को छ, नेपालको चाहिँ एकदम होचो भयो। त्यो बाँधले 5 लाख क्युसेक पानी थेग्ने अवस्था छैन। 5-6 दिन अगाडि पनि वर्षा पर्दाखेरि अझै डुबानमा पर्यो। हामीलाई त एकदम डर छ। यो सिँचाइ मन्त्रीज्यूलाई मेरो प्रश्न हो, त्यसलाई चाहिँ कोही केही पहल गरिदिनु होला भन्ने म अनुरोध गर्छु मन्त्रीज्यूलाई।
हस्, धन्यवाद तपाईँलाई। म अर्को सहभागीको पनि लिन्छु।
मेरो नाम भागीरथी लोहार, हल्दुखाल मेरो घर हो। म पोहोर सालको बाढी पीडितले मेरा दुईटा तिनवटा गोरुबच्छा लग्यो। जमिन पुरा कटान भएछ, 3-4 कट्टा जमिन थियो त्यो पनि पुरा लगेको छ। लेकिन हाम्रो 20-25 घर डुबानमा पऱ्यो पोहोर सालमा, पुरा सब जनतालाई थाहा छ। त्यही कारणले म यहाँ पुगेको हो। कोही केही गर्छन् कि हामीलाई केही बसोबास दिन्छन् कि सालमा अझ अस्तिको यो आज 4-5 दिन भयो अझ पनि आयो त्यो पुरा नक्सरीको पानी पुरा अझ ऊ खेतबारी लग्यो। पुरा हामीले बालबच्चा उठाएर स्कुलमा गयौँ। पोहोर साल स्कुलमा 2 दिन स्कुलमा बस्यौँ, गाई बाछी सारा बगायो, हाम्रो खेतबारी सब बगायो। पुरा जनता बजारबाट गयो हेरेर त्यस्तो ठगनेर बस्यो। हामीलाई पनि केही पनि दिएन, केही पनि दिएन भने हामीलाई बसोबास दिनु पर्यो।
हस्, तपाईँलाई धेरै धन्यवाद। मन्त्रीज्यू, माथि ठुला बडालाई उपचारको लागि त तपाईँहरूसँग जति पनि पैसा हुन्छ, नागरिकलाई यस्तो अप्ठ्यारो पर्दा दिने तपाईँहरूसँग पैसा हुन्न होला है?
महाकाली नदीको कुरा उठेको थियो, म महाकाली नदीबाटै सुरु गर्न चाहन्छु। महाकाली नदीको दुईटै किनारमा अहिले अत्यन्त राम्रो बाँध बनेको छ। जुन बाँध बनेको छ त्यसले मलाई लाग्छ कि यो बनबासा पुलदेखि तल र खालि एक डेढ करिब 1000-1200 मिटर मात्रै बाँकी छ त्यो झोलङ्गे पुलको अगल बगलमा, बाँकी जम्मै नेपाली साइडतिर यो नगरपालिका साइडतिर पनि बाँध बनिसकेको छ। जाइकाले चाहिँ दोधारा चाँदनी साइडतिर पनि बाँध बनाएको छ। पूर्ववक्ता मित्रले भन्नुभयो यो जोगबुढा नदीलाई पनि हामीले चाहिँ गुरु योजनाको कार्यक्रममा राखेर त्यसलाई पनि व्यवस्थित गर्ने कार्यक्रममा हामीले राखेका छौँ।
भनेपछि तपाईँले भनेअनुसार चाहिँ उहाँहरूको के पनि समस्या छैन अहिले, अप्ठ्यारै होइन कि पनि?
र अहिले उहाँ चाहिँ होइन, त्यस्तो मैले समस्या छैन भने होइन, यो नदी नियन्त्रणको काम म मन्त्री भएपछि ज्यादा चाहिँ बुझ्ने मौका पाएँ। यो यति जटिल हुँदो रहेछ कि महाकालीमा कहिले चाहिँ 2 लाख पानी हुन्छ, कहिले चाहिँ 5 लाख 6 लाखसम्म पनि क्युसेक पानी पनि पुगिराखेको हुन्छ। जतिसुकै बलियो स्ट्रक्चर बनाए पनि, संरचना बनाए पनि महाकालीले कुन बेला कुन ठाउँमा हान्ने हो भन्ने ठेगाना छैन।
मेरो नाम टङ्कलाल जोशी, मेरो घर दोधारा गाविस वार्ड नम्बर 7 मा पर्छ। एउटा बाढ पीडित मध्येको पीडित म पनि हो। यो ओमकार निमाविका 7 जना विद्यार्थीहरू 68 सालमा आएको बाढीले एकै चिहान बनेको मन्त्रीजीलाई अवगत छ कि छैन? यो कुरालाई भनिराख्दाखेरिमा हामीलाई पनि असाध्यै लाजमर्दो भएको छ। प्रधानमन्त्री, गृहमन्त्री लगायतका हेलिकप्टर जहाजहरू त्यो ठाउँमा उत्रिएका अवतरण भएका छन्, तर पनि कुत्या कबर दोधारा चाँदनीको वार्ड नम्बर 10 को 18 नम्बर पिल्लरको सामनेमा बस्ने जनताहरू सुन्दरनगर चाँदनीको वार्ड नम्बर 3 मा र कञ्चोभोजमा जुन खाले तरिकाले यो बाढ पीडितको त्रासदी वातावरण भएको छ, त्यसमा अहिलेसम्म राज्यले सानोतिनो कनिका बाहेक राम्रो काम गर्न सकेको छैन। त्यस्ता बाढ पीडित व्यक्तिहरूलाई नीतिगत तहबाट अर्को स्थानमा अवतरण गर्ने र स्थायी बसोबास गर्ने व्यवस्था मन्त्रीजी लगायतका अहिलेका सरकारमा बस्ने व्यवस्था गर्ने व्यवस्थापिकाहरूले के व्यवस्था गर्नुभएको छ, त्यसको जवाब सुन्न चाहन्छौँ हामी।
हस्, धन्यवाद।
मेरो नाम पार्वती भाट, म आरक्षण पीडितको उपाध्यक्ष पनि हो, पीडित पनि हो। 2058 सालमा हात्तीको ठुँड लिएर सेनाको बुटले हाम्रो आरक्षण पीडितलाई विस्थापित गरेको थियो र 2058 सालदेखि हामीभन्दा माथि हामी आश्रा लागेका थिए, हाम्रो दिदीबहिनी महिला सभासदहरू हुनुहुन्छ भनेर कतिपय 11वटा सभासदहरू यहाँबाट गएका छन्। मन्त्रीज्यूमा यो मेरो सल्लाह म आग्रह गर्न चाहन्छु र अवगत गर्न चाहन्छु। र उहाँ मन्त्रीज्यूले पनि अस्ति हाम्रो ढाक्का फाटामा हामीले बोलाएर सानो मन्दिरको रूप गरेर उहाँलाई फुलमाला स्वागत मैले नै गर्नुभएको थियो, उहाँ सामनेमा हुनुहुन्छ। र हजुरहरू एकछिन हाम्रो पीडितको बस्तीमा गएर विचार गरिदिनु होला त। सर्पले काट्छन्, कतिपय साथीहरू हाम्रो भोक भोकै मृत्यु भएको छ। भोट माग्ने बेला हाम्रो झोपडीमा गुलियो मुख गरेर आउनु भएको छ, आफूले सभासदहरू भएर जानु भएको छ। हाम्रो समस्या ज्यूको त त्यस्तै छ। आजभोलि ओ सर नमस्ते भन्दाखेरि यस्तो मुखले पनि टेर्दैन।
हस्, धन्यवाद तपाईँलाई। उर्वादत्तजी, सुकुम्बासी, आरक्षण पीडित, बाढी पीडित सबैलाई घोषणापत्रमा चुनावी एजेन्डामा चाहिँ हाल्नुहुन्छ तपाईँहरू, जग्गा पनि बाँड्नुहुन्छ घोषणापत्रमा, तर दिने बेलामा खोला तर्यो लौरो बिर्स्यो।
जोगबुढामा हिउँदमा पनि बाढी आउँछ। जतिखेर बनबासा ब्यारेजबाट सबै पानी शारदा ब्यारेजमा लिएर गइन्छ र त्यो लोहिया हेडबाट उत्पादन भएको बिजुलीपछि त्यो झन्डै 5000 क्युसेकभन्दा बढी पानी त्यो हिउँदको समयमा, अघिपछि त्योभन्दा बढी पनि हुन्छ, त्यो नेपालपट्टिको खोलामा फालिन्छ र त्यो पानीले समेत हिउँदमा बाढी आउँछ र त्यहाँका बस्तीहरू डुबान हुन्छन्। त्यसैले जोगबुढा नदी, नागला स्केप र कञ्चनपुरका थुप्रै खोला नालाहरूबाट भएको यो विस्थापनको यतिखेर हामीले त प्रश्न उठाइरहेका छौँ।
भूकम्प पीडितलाई जसरी राहत पुनर्स्थापना र नयाँ ढङ्गले सरकारी राहत प्याकेज दिएको छ, त्यसरी नै बाढी पीडितहरूलाई पनि र महाकाली नदीबाट बस्तीका बस्ती उठेका व्यक्तिहरूलाई पनि त्यो राहत र सुविधा दिनुपर्दछ।
हजुर एनपीजी, त्यसो गर्न सकिन्छ?
यसमा हाम्रो यो कुरा रहेको छ।
उहाँले भने जस्तो र सहभागीले अपेक्षा गरे जस्तो गर्न सकिन्छ?
वास्तवमा बस्तीहरू जोखिमपूर्ण ठाउँमा बसेका छन्। पानीको बहाव क्षेत्रलाई नै प्रभावित गर्ने गरेर नदीको किनारमा घरहरू, संरचनाहरू विकसित गरिएका छन्। त्यसले पानीको वर्षेनी आउने, बर्सातको बेला आउने बहावलाई पनि अवरुद्ध गरेको छ। त्यसको बारेमा एउटा लङ टर्म नीति बनाउने म चाहिँ कोसिस गरिरहेको छु सिँचाइ मन्त्रालयबाट। यो नदी नियन्त्रण सम्बन्धी नदीलाई चाहिँ आफ्नो बाटो दिनै पर्छ। तेस्रो चौथो वर्ष ठुलो पानी आउँछ, त्यसकारण चाहिँ किनार किनारमा बसेका घरहरू बनाउन नपाइने, संरचना बनाउन नपाइने, नदीको बहाव क्षेत्रलाई सुरक्षित गर्नुपर्ने आवश्यकता छ। र यसमा त्यो ठाउँमा
त्यस्तो नीति ल्याउँछु भनेर त तपाईँले योभन्दा अगाडि करिब 6 महिना अगाडि गरिएको साझा सवालमै भन्नुभएको थियो, दाङमा गरिएको साझा सवालमै भन्नुभएको थियो,
हो त्यो नीति ल्याउँछु भनेर भनेको छु। यो नीति अन्तिम चरणमा पुगिसकेका छ।
त्यतिखेर पनि त्यस्तै भन्नुभएको थियो, अन्तिम चरणमा पुगिसकेका छ भनेर।
होइन, यो अन्तिम चरणमा पुगिसकेका छ। अब शीघ्रातिशीघ्र आउँदैछ। मन्त्रालय आफ्नो तर्फबाट यस्तो नीति ल्याउने कुरामा सम्पूर्ण फर्मेट तयार बनाएर हामीले राखेका छौँ।
हस्, अहिले चाहिँ मैले कलसाजीबाट आरक्षण पीडितले बाढी पीडित अनि सुकुम्बासी आरक्षण क्षेत्रमा दुःख पाएका नागरिकहरूको गाउँघरमा पुगेर हाम्रो अवस्था एक फेर बुझिदिनुहोस् अनि थाहा हुन्छ तपाईँलाई भनेर भन्नुभएको थियो।
धन्यवाद।
पुग्नुहुन्छ अब उहाँको ठाउँमा?
यहाँ के अरे आवाज उठाउने बहिनीलाई धन्यवाद। यहाँको आवाज मैले आत्मसात गर्छु। म विगत पनि म तपाईँहरूको बस्तीमा तपाईँहरू सँगसँगै नहिँडेको नजुझेको होइन, जुझेको हो। अहिले पनि म तपाईँ सँगसँगै छु। मैले संसदीय बैठकमा जहिले पनि त्यहाँ उठाएको छु, तपाईँले बोलेको रेकर्ड हेरे हुन्छ। मैले त्यसको लागि तपाईँको यदि निवेदन त्यस्तो केही समस्या म कहाँ आयो र मैले कुनै ठाउँमा धाउनुपर्छ, केही गर्नुपर्छ, बोल्नुपर्छ, मैले कहीँ जानुपर्छ र तपाईँका लागि हिँड्नुपर्छ भने म एकदमै टाउकोले हिँडेर तपाईँको लागि मैले के गर्न सक्छु म त्यो गर्न तत्पर छु। तर के हो भने दिनदिनै मैले तपाईँको बस्तीमा आएर तपाईँको समस्या समाधान हुनेवाला छैन। तपाईँको लागि मैले जहाँ जे बोल्नुपर्ने हो मैले बोलिराखेको छु। म कुनै मतलब सिटी सहरमा जन्मेर मतलब कारमा हिँडेको महिला होइन, म तपाईँकै स्तरको महिला हो। मलाई तपाईँको पीडा थाहा छ। महिलाका धर्म संस्कृतिहरू फरक होलान्, समस्या एउटै हुन् भन्ने कुरा मैले बुझेको छु। त्यो समस्याको बारेमा म लडिरहेको छु, भिडिरहेको छु।
म सहभागीका पुग्छु। दोस्रो लहरमा त्यहाँ एकजना सहभागीको प्रश्न लिएँ मैले।
मेरो नाम लीला देवी डाँगा हो। क्यान्सर भयो, श्रीमान बिते 2 महिना भयो भर्खर। 2 छोरी छ, 2 छोरी जेठानीको छ, जेठा हजुर पनि खतम भए। आमा सासु आमा छ, सासु आमा पनि अहिले छ भोल छ, घरमा छ, पानी आउँछ, खोला जान्छ, भित्र खोला पस्छ, के ऊ छैन। आफ्नो त के समस्या समस्या छ, के देख्ने। सासु आमा बिमारी छ, बिस्तर हमाया सासु आमाले छ, दुईटा छोरी जेठानीको छ, जेठानी पहिलो गइस, दुईटा छोरी उसले छोडिस, दुईटा छोरी मेरो छ। श्रीमान बिते 1.5 महिना भयो। मैले के गर्ने हो, कहाँबाट के गर्ने हो, कसै मलाई त केही क्षमतै छैन। अब
तपाईँ के गरी आफूले आफ्नो अहिले जहान परिवार के गरी पाल्दै हुनुहुन्छ त?
केही छैन। छोटो यो इन्डियाको बोर्डरमा छोटो यो खटिया लगाउँछु, खटियाको आधारले म 3 महिना मेला चल्छ, 3 महिनाको मेलामा 9 महिना बच्चालाई स्कुल पढाउँ कि पेटमा हालौँ, उनको केही थाहा छैन। जेठा हजुर गुजरातमा मर्यो, जेठा दाइ आफ्नो श्रीमान क्यान्सर भयो भने चितवन हस्पिटलमा 1-1.5 लाख रुपियाँ खर्च भयो। कर्जा काटेर गएँ, चितवन लग्नु भन्यो, यहाँ अञ्चल अस्पतालबाट रिफर गर्यो, चितवन जानु भन्यो। फेरि उहाँ गएर उहीँ खतम भयो, 20,000 एम्बुलेन्सवालाले खायो। मलाई त मेरो भन्नु मेरो दुःख के, अब मैले उही दिन भाइ पनि गएको थिएँ, के भन्ने क्षमता आएन। रुन पहिला आउँछ, भन्न पछि आउँछ, के छैन।
हस्, धन्यवाद तपाईँलाई। हस् मन्त्रीज्यू, उहाँ कहाँ जाने?
अब वास्तवमा उहाँको वेदना अत्यन्त गहिरो किसिमको पीडा छ र अल्पत्र अवस्थामा भएको जस्तो देखिन्छ। अब उहाँलाई चाहिँ हेर्नुपर्ने राज्यको दायित्व हो।
के दिन्छ त उहाँहरू जस्तो गरिबलाई राज्यले?
अब उहाँलाई चाहिँ अब के गर्न सकिन्छ? हामी व्यक्तिगत रूपमा पनि त्यस्तो पीडाको अवस्थामा हुनुहुन्छ भनेपछि हामी हेरौँला, सम्पर्क हुन सकेको थिएन।
राज्यको कुन निकायमा पुग्ने उहाँहरू जस्तो मान्छे?
दुई तीन किसिमको समस्या चाहिँ देखिन्छ। एउटा त उहाँहरूको वास्तवमा बालबच्चालाई पढाइ लेखाइ कसरी गर्ने भन्ने कुराको चाहिँ ठुलो समस्या हो। अब दोस्रो समस्या के हो भनेपछि उनीहरूलाई खान लाउन बस्न के सुविधा।
भन्नुहोस्।
खाना लाउन भन्दाखेरि खाना लाउन जसको आमा बुवा सब छ, उसलाई सरकारले पनि दिइराखेको छ। मेरो दिएको मैले कसरी गर्नु हो? छोरी मान्छे भतिजी छ 12 सालको, आन्टी मान्छे यस्तो कपडा चाहियो मलाई भन्छ, मेरो हृदय फाट्छ। कसरी पाल्नु, कसरी के गर्नु?
पढ्छन् तिनीहरू तपाईँको बच्चा बच्ची?
पढ्छन्, केही दिइराखेको छैन। स्कुलमा फ्री सेवा हुन्छ, मुले केटाको फ्री सेवा हुन्छ, फ्री सेवा गरेको छैन। जान्छौँ महिना महिनामा आफ्नो स्कुल भर्ना गरिराखेका छौँ। नेता भन्छन् भोट दिने बेला यिनी दिदी जस्तो भन्दैछन् उस्तै हुँदैछ। हामीलाई कस्तो हुन? क्यान्सर हस्पिटलमा गए, क्यान्सरको त 50,000 छुट भन्यो, केही भएन। उहाँबाट पनि लिए 50,000 छुट हुन्छ भन्यो यहाँ अञ्चल अस्पतालबाट, के मिलेन हामीलाई। मिल्नु त मिल्छ, नमिले नमिलोस्। मेरो श्रीमान पनि गयो, जिन्दगी त बर्बाद भइसक्यो नि मेरो। 8 महिनाको एउटा छोरी छ, 3 वर्षको एउटा छ, को पाल्ने उनलाई?
हस् हस्, धन्यवाद। मैले अघिल्लो लहरमा अर्को एकजना सहभागीले हात उठाउनुभयो, उहाँको कुरा पनि सुनौ।
म अहिले माइतको घरमा आश्रय लिएर बसिरहेको छु।
के भयो तपाईँलाई?
मलाई घर बस्न दिँदैन। मेरो एक छोरा छ।
किन बस्न नदिएको भन्न मिल्छ हामीलाई?
मेरो श्रीमानको पहिला अर्की केटीसँग प्रेम सम्बन्ध थियो र मेरो घर परिवारले, मेरो सास ससुराले बिहे गराइदियो र त्यसपछि मसँग घरेलु हिंसा सुरु भयो। मलाई टर्चर हुने, दाइजोको लागि धेरै टर्चर गरियो। मलाई धेरै अत्याचार, पिट्ने कुट्ने, खानै पनि नदिने, कोठामा बन्द गरेर थुनिदिने, टोयलेट गएपछि टोयलेटै बन्द गरिदिने, लुगा जलाइदिने, दराज फोडिदिने, त्यस्तो भयो।
कति वर्ष त्यसरी बस्नुभयो तपाईँ? कति महिना, कति वर्ष त्यसरी बस्नुभयो तपाईँ?
म लगातार 2 वर्षसम्म धेरै त्यसरी बसेँ।
यो कुरा लिएर तपाईँ कतै पुग्नुभयो? प्रहरी कार्यालयतिर कतै पुग्नुभयो?
म गृह मन्त्रालय, महिला विकास, महिला तथा बालबालिका मन्त्रालयसम्म पुगेँ, केही भएन त्यहाँबाट पनि। यसो हुनुको कारण हाम्रो जुन 2063 सालको ऐन दफा कानुन नियम जुन छ बनेको घरेलु हिंसा जुन पारित भएको छ, त्यसमा 3000देखि 25,000सम्म घरेलु हिंसा कसुरवारलाई सजाय भएकै कारणले म प्रति यस्तो भएको। कसरी भयो भने चाहिँ मेरो घर परिवारले, श्रीमानले जसले पनि भन्छन् त्यस्तो तेरो कानुनलाई हामीले गोजीमा राखेर हिँड्छौँ, जब 3000 हामी तिर्न सक्दैनौँ। यो कानुनकै कारणले।
हजुर हस्, तपाईँलाई धेरै धन्यवाद। महिला मन्त्री पनि तपाईँकै पार्टीको हुनुहुन्छ, सभासद पनि, तपाईँले जवाफ दिनुपर्ने देखियो यहाँनिर कलसाजी।
बहिनीले जुन कुरा राख्नुभयो त्यो कुरासँग म विगत 20 वर्षदेखि त्यस्ता केसहरूसँग अल्झिएर हिँडेको महिला हो। मेरो उमेर यति भइसक्यो, म अहिले पनि त्यस्ता केसहरूसँग अल्झिराखेको छु। त्यसको लागि अहिले तुरुन्तै जादुको छडी हुँदैन बहिनी। हामीले अहिले भन्ने बित्तिकै त्यो मतलब त्यो सजायको व्यवस्था अहिले तुरुन्तै नै गर्न सकिँदैन। त्यसको लागि संविधानको पहिलो मस्यौदा आइसकेको छ। यसमा हामीले जोरतोरका साथ आवाज उठाइराखेका छौँ। सजाय एकदमै कम छ, बलात्कारीलाई पनि सजाय कम भएको छ, घरेलु हिंसामा सजाय निकै कम छ। घरेलु हिंसालाई एकदमै के अरे राज्यले एकदमै पहिलो हजुर
माननीयज्यू, जादुको छडी हुँदैन भनेदेखि उहाँहरू जस्तो मान्छेले सजाय सहेरै बसिराख्नुपर्ने।
अहिले तुरुन्तै मैले भनेर त जादुको छडी हुँदैन, त्यो हामी प्रयासमा छौँ। यदि त्यो संशोधन हुन्छ, संशोधन भएर आउँछ भने तपाईँ जस्तो धेरै पीडितले न्याय पाउनेछन्। त्यसको लागि हामी बोल्नेछौँ। तपाईँले जे सुनाउनु भयो त्यसको सजायको दायरा एकदमै कम हो, त्यसलाई बढाउनु पर्छ भन्नेमा हामी जोड दिन्छौँ र मैले के सहयोग गर्नुपर्छ म सहयोग गर्न तयार छु बहिनीलाई।
हस्, धन्यवाद। म फेरि सहभागीका पुग्छु।
म कल्पना कुमारी चौधरी, मेरो घर बेलडारी गाविस वार्ड नम्बर 2 बैबाहा। जुन हाम्रो कमलरी र नेपाल सरकारको बिचमा जुन 10 बुँदे सम्झौता भएको थियो, बेपत्ता भएको कमलरीहरूलाई खोज अनुसन्धान गर्ने थियो, त्यो पनि अहिले कञ्चनपुरदेखि लिएर दाङ जिल्लासम्म एउटा पनि भएको छैन। र मुक्त कमलरी कुमारी आमाहरूलाई न्याय दिने र तिनीहरूको व्यवस्था गर्ने थियो, त्यो पनि अहिलेसम्म कुनै जिल्लामा पनि भएको छैन। र अर्को चाहिँ परिचय पत्रको कुरा, हामीहरू कमलरीहरूलाई परिचय पत्र दिने भन्ने कुरा भए तापनि हाम्रो परिचय पत्रको हामीहरूले नमुना समेत देख्न पाएको छैनौँ। त्यही परिचय पत्र नभएर हामीहरूले चाहिँ अरूहरू क्षेत्रमा काम गर्न असमर्थ भएका छौँ। म गुनासो के व्यक्त गर्न चाहन्छु भने यदि हजुरहरूले गर्न सक्नुहुन्न भने जनताहरूलाई आश्वासन नदिनुहोला। धन्यवाद।
धन्यवाद मन्त्रीज्यू।
कमलरीलाई पुनर्स्थापना गर्ने बारेमा सरकारले केही कार्यक्रमहरू अगाडि बढाएको छ, विशेष गरेर हलिया कमैया।
उहाँले भन्नुभयो कार्यक्रम त ल्याएको छ, तर त्यसको कार्यान्वयन पक्ष यति फितलो छ कि एउटा दुईटा बुँदा पनि मुस्किलले कार्यान्वयनमा आएका छन्।
अब अहिले चाहिँ के यसमा उहाँले भनेको कुरामा केही सत्यता छ। विशेष गरेर अहिले सरकारको, संविधान सभाको, राजनैतिक दलहरूको सम्पूर्ण र सघन किसिमले ध्यान संविधानमा केन्द्रित छ।
अब हामी संविधान बनाउने प्रक्रियामा अगाडि बढिसकेका छौँ। अब एक महिना दुई महिनाभित्र चाहिँ संविधान जारी हुन्छ। मलाई लाग्छ कि यसरी सीमान्तकृत वर्गहरू, समाजमा पछाडि परेका वर्गहरू, एकल महिलाहरू, पीडित महिलाहरूलाई पनि त्यहाँ हामी सामाजिक सुरक्षाको व्यवस्था दिन्छौँ र त्यसलाई मौलिक अधिकारको च्याप्टरभित्र पनि त्यो संविधानमा राख्ने कोसिस भएको छ भन्ने कुरातिर म ध्यानाकर्षण गराउन चाहन्छु। आरक्षणको बारेमा प्रश्न उठाउनु भएको छ। आजभन्दा पहिले 28 आयोग बनिसके। हरेक आयोगले राजनैतिक प्रकृतिका आयोगहरू पनि त्यसमा बनेका छन्। हरेक आयोगको बेला सङ्ख्या बढाउँदा बढाउँदा 2500 पुग्यो। अब वास्तवमा जति ज्यादा आयोग बनायो त्यति ज्यादा सङ्ख्या बढ्न थाल्यो। यो चुनावको बेला मैले चाहिँ यहाँहरूसँग प्रतिबद्धता के गरेको थिएँ भने एउटा न्यायिक प्रकृतिको आयोग बनाएर त्यसमा छानबिन गरेर वास्तविक पीडित जुन हो त्यसलाई राज्यको तर्फबाट दिनुपर्ने जग्गाको कुरा आउला या आर्थिक कुराहरू आउला, त्यो कुराको व्यवस्थापन गरिनेछ भन्ने कुरा गरेको थिएँ। त्यो बमोजिम आयोग बन्यो। आयोगले प्रतिवेदन बुझाइसकेको छ र त्यो आयोगले बुझाएको प्रतिवेदनलाई तत्काल कार्यान्वयन गर्नुपर्छ भनेर वन मन्त्रालयमा म आफै गएको छु। वन मन्त्रीजी, वन सचिवजीसँग कुरा भएको छ र उहाँहरूले एउटा कार्यदल बनाएर त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियालाई अगाडि बढाउनु भएको कुरा विनम्रता साथ आग्रह गर्छु।
हुन्छ, तपाईँले अहिले भर्खरै आश्वासन त बाँड्नुभयो, तर गत साल सरकारको नीति तथा कार्यक्रम आए लगत्तै तपाईँसँगैकै साझा सवाल कार्यक्रममा तपाईँले भन्नुभएको कुराको छोटो अंश म यहाँ देखाउँछु। त्यो परिचय पत्र बाँड्ने भन्ने जुन कुरा छ नि, त्यो त वर्षौँदेखि सुनिआएको कुरा होइन र भने
गरेर के कार्यक्रम ल्याउने, अब बाँड्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ वर्षौँदेखि सुन्नुभयो होला। बाँड्ने कुरा चाहिँ पहिलोचोटि हो कि
अहिले पाउनुहुन्छ? त्यसो भए उहाँले प्रशासन, जिल्ला प्रशासन कार्यालय पुग्नुभयो भने
होइन? नीति तथा कार्यक्रममै हामीले चाहिँ त्यो राखेका छौँ। त्यसलाई राज्यको सरकारका विभिन्न कार्यालयहरू मार्फत त्यसलाई लक्षित समूहसम्म पुर्याइनेछ। त्यसको दुरुपयोग नहोस्, वास्तविक मान्छे नछुटोस् र गलत मान्छेले त्यो प्रिभिलेज नल्याओस् भनेर एउटा दिगो भरपर्दो मेकानिजम बनाएर त्यसलाई वितरण गरिनेछ।
मन्त्रीज्यू कतिजनालाई बाँड्नुभयो त गरिब परिचय पत्र?
अब गरिब
अहिले भर्खरै यहाँ एकजना महिलाले आफ्नो गरिबीको कुरा सुनाउनु भयो। मन्त्रीज्यूले गत वर्ष नै र नीति तथा कार्यक्रममै गरिबलाई परिचय पत्र भन्ने कुरा पनि गर्नुभएको थियो। त्यो तपाईँले ल्याएको कार्यक्रम त हाँस्यो है।
होइन, लगभग 25 जिल्लामा गरिबी परिचय पत्र वितरणको प्रक्रिया अगाडि बढिसकेको छ।
भनेपछि अर्को सालको नीति तथा कार्यक्रमको बेलामा पनि प्रक्रिया अघि बढ्दै हुनेछ।
आग्रह गर्न चाहन्छु कि अलि त्यसमा चाहिँ यो नेपाली जनतामा हाम्रो जस्तो समाजमा जहाँ गरिबहरूको सङ्ख्या अत्यन्त ज्यादा छ त्यो ठाउँमा परिचय पत्र वितरणको काम पनि बडो गाह्रो र अप्ठ्यारो छ। केही जिल्लाहरूलाई छनौट गरेर ती जिल्लाहरूमा वास्तवमा वास्तविक गरिबहरू, वास्तविक दुःख र पीडामा बसेका मान्छेहरूलाई परिचय पत्र दिने काम सरकारबाट भइरहेका छ। हामीले के भनिरहेका छौँ भने पहिले तयारी नै थिएन, अहिले 25 जिल्लामा लगभग तयार अवस्थामा चाहिँ परिचय पत्र वितरणको काम अगाडि बढिसकेको छ। केही ठाउँमा वितरण हुँदैछ। यो काम चाहिँ 75 जिल्लामा पुर्याएर यो कामलाई व्यवस्थित किसिमले चाहिँ हामी अगाडि बढाउँदैछौँ।
हस्, म सहभागी कहाँ पुग्छु।
मेरो नाम गणेश नेपाली, सुडा गाविस वार्ड नम्बर 2 हजारा बस्छु। मेरो प्रश्न प्रदेश सभाबाट राष्ट्रिय सभामा 5जना प्रतिनिधित्व गर्ने भन्ने सवाल छ। त्यसमा 2जना महिला र 3जना पुरुष भनिएको छ। के त्यसमा दलित पर्न सक्छ कि सक्दैन, म निवेदन गर्न चाहन्छु। र अर्को कुरो छ निर्वाचन प्रणाली। निर्वाचन प्रणालीमा 60 र 40 को अवधारणा छ। दलित 40मा पर्छ कि या 60 पर्छ भन्ने म निवेदन गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। उर्वादत्तजी।
अब संविधान सभामा र राज्यको विभिन्न निकायहरूमा वास्तवमा अहिले प्रस्तावित गरेको संविधानले तोकेरै कुनै व्यवस्था गरेको छैन र मेरो अवधारणाको रूपमा भन्ने हो भने त चाहे प्रत्यक्ष निर्वाचनमा चाहे समानुपातिक निर्वाचनमा दुईटा क्षेत्रको लागि, एउटा महिला र अर्को दलितको लागि सिटहरू छुट्याएर त्यसैमा प्रतिस्पर्धा गराइनु पर्दछ र त्यसै पक्षको जित र हार हुने अवस्था रहन्छ, एउटा कुरा। दोस्रो कुरा के हो भने यतिखेर संविधानको यो निर्वाचन प्रणालीमा रहेका कतिपय त्रुटिहरूको बारेमा छलफल भइरहेको छ र जनस्तरबाट पर्याप्त सुझावहरू र दबावहरू जान जरुरी छ, अनि मात्रै अहिलेको संविधानमा प्रस्तावित त्रुटि सच्चिन सक्छ।
हस्,
मेरो नाम ओम बस्नेत हो। म सुदूरपश्चिम विश्वविद्यालयमा अध्ययनरत डिग्रीमा अध्ययनरत स्टुडेन्ट हो। 2067मा ऐनमा सुदूरपश्चिम विश्वविद्यालय समायोजन गर्नको निम्ति साइन्स क्याम्पस र मल्टिपल क्याम्पसलाई गाभेर एउटा सुदूरपश्चिम विश्वविद्यालय स्थापना गर्ने भनियो। तर आज सुदूरपश्चिम विश्वविद्यालयले बनाउँदाखेरि बहुमुखी क्याम्पसमा 3 फ्याकल्टी, कमर्स, आर्ट्स र एजुकेसन फ्याकल्टी तिनीहरूलाई सुदूरपश्चिम विश्वविद्यालय बनाइयो। तर आज साइन्स क्याम्पसलाई समायोजन गर्न सकिरहेको छैन। र के ती तीनवटा फ्याकल्टीहरूको प्रति अन्याय भएन त? माननीय मन्त्रीज्यू र उर्वा सरलाई मैले प्रश्न गरेँ।
हस्, धन्यवाद।
मेरो नाम वीरभद्र होड, म भेनवा वार्ड नम्बर 7 हल्दुखाल। पुस्तो पुस्तोदेखि हामीले नै हलो नै जोतेर आएका थिए। हाम्रो बाजे भो सबैले हामी हलो नै जोतेका थिए। तर आज के छ भने यसमा तराईमा 10 काठा र पहाडमा 10 रोप्ने भनेको जमिन भनेको थियो होइन, रास र बाँस र गाँस र कपास आयु मुलुक शिव मुलुक भनेको थियो, त्यो केही पनि भएको छैन।
मेरो नाम पूर्णसिंह थापा मगर, म भिनपा 18 भाँसीमा बस्छु। मैले मन्त्रीज्यूलाई प्रश्न के गर्छु भने 2067 सालमा सुकुम्बासी आयोग खोल्दाखेरि म यो जिल्लाको उपाध्यक्ष थिएँ। हामीले 6500 पूर्जा चाहिँ वितरण गऱ्यौँ। यो जिल्लामा 6500 पूर्जा वितरण गरियो। 1 करोड 30 लाख रुपियाँ चाहिँ हामीले राजस्व बुझायौँ र अहिले चाहिँ नि ती पूर्जा चाहिँ नि काम नलाग्ने भएको छन्। त्यो पूर्णता अहिलेसम्म हामी पुरा जिल्लावासीले पाएको छैनौँ। त्यो कारण के हो?
हस्, धन्यवाद तपाईँलाई। हस्, धन्यवाद।
त्यो हुनसक्छ भने कहिलेसम्म हुनसक्छ?
विश्वविद्यालयको कुरा उठेको छ र विश्वविद्यालय सुदूरपश्चिम विश्वविद्यालय ऐनले व्यवस्थित भएको छ। दुईटै क्याम्पसहरू एक ठाउँमा परस्पर सहमतिमा ल्याउनुपर्छ र त्यतातिर ल्याइनुपर्छ भन्ने कुरा सरकारले भन्दै आएको छ। हलिया पृष्ठभूमिको साथीले पनि केही कुराहरू बोल्नु भएको छ। हलियाहरूलाई राहत दिने कुरा, उनीहरूलाई पुनर्स्थापना गर्ने कुरा सरकारको प्रतिबद्धता भित्र पर्छ र
चुनावका बेला तपाईँका घोषणापत्रमा चाहिँ उहाँहरूको मुद्दा मुख्य गरी उठ्छन्।
सरकारको कार्यक्रममा पनि त्यो कुरा परिसकेको हुनाले केही समय लागे पनि त्यो कुरालाई चाहिँ सरकारले बिर्सेको छैन। यो अन्तिम मस्यौदा तयार हुन्जेलसम्म दलितहरूलाई यो सबभन्दा ज्यादा नेपालको उत्पीडित पक्ष भएको हुनाले यसलाई कुनै न कुनै किसिमले क्षतिपूर्ति समेतको संरक्षण यो संविधानभित्र हुनुपर्छ भन्ने हाम्रो चाहिँ दृष्टिकोण रहिआएको छ।
हस्, धन्यवाद।
त्यो कुरो पनि चाहिँ हामी अगाडि बढाउनेछौँ।
हस्, धन्यवाद। दलितले त्यसै गरी पिछडिएका पछाडि परेका वर्गहरूले जहिले पनि आफ्नो अधिकारको लागि कराउनै पर्ने, आवाजै उठाउनु पर्ने, नीति निर्माण तहमा बस्ने मान्छेहरूले सोच विचार गरेर त्यो व्यवस्था गर्न किन नसक्ने होला? कलसाजी।
5जना र 2जनाको कुरा आयो, त्यसमा दलित 2मा पर्छ कि 5मा भन्नुभयो, अनि 60 र 40को कुरा आयो, 60मा पर्छ कि 40मा पर्छ भन्नुभयो। अहिले ग्यारेन्टेड कुरा 2मा पनि भएको छैन, 3मा पनि भएको छैन, 40मा पनि भएको छैन, 60मा पनि भएको छैन। यो प्रस्तावित हो। यसका लागि प्रत्येक जिल्लामा प्रत्येक निर्वाचन क्षेत्रमा संसद यो मतलब संविधान सभा सदस्यहरूको टोली आउँदैछ सुझाव सङ्कलन गर्नको निमित्त। यसमा तपाईँले आफ्नो मुद्दा जोडतोडका साथ उठाउनु होला। दलितको लागि भनेर कुनै न कुनै ठाउँमा शब्दै उल्लेख गर्नुपर्छ, होइन भने यसरी हिजोको जसरी पछाडिन्छ त्यो वर्ग भनेर हामीले पनि आवाज उठाएका छौँ र तपाईँले पनि सशक्त ढङ्गले आवाज उठाउनुहोस्। यो पूर्ण होइन, तपाईँहरूका आवाज संशोधन हुन्छन्, यो संशोधन हुन्छ र तपाईँहरूका आवाज यसमा पार्ने गरेर हामी पनि त्यसमा बल पुर्याउँछौँ। धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई। म आजको बहस चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। महेन्द्रनगरमा रेकर्ड गरिएको आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझा सवाल भनेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा सिँचाइ मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता एनपी साउद, त्यसै गरी नेकपा मालेका सभासद कलसा देवी महरा र नेकपा एमालेका नेता उर्वादत्त पन्तसहित महेन्द्रनगरका तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।